नमस्कार, म गौतम दाहाल, अहिले नेपाल अमेरिका पत्रकार सङ्घको सभापति अनि सन् 2010 को मेदेखि म globenepal.com नामबाट अनलाइन नेपाली भाषाको समाचार पोर्टल पनि सञ्चालन गरिरहेको छु। मेरो मित्र बुद्धिजीले लाउरे सार्वजनिक गर्न लाग्नुभएको यो खुसीको क्षणमा आफ्ना कुराहरू राख्न पाउँदा मलाई पनि धेरै खुसी लागेको छ। बुद्धिजीसँगको सङ्गत पनि एक दशक पुरानो भइसक्यो। जति बेला म नेपाल वान टेलिभिजनमा समाचार वाचक र संवाददाताको रूपमा काम गर्थेँ, सायद त्यतिखेर नै बुद्धिजी टेलिभिजनमा लोकदोहोरीका गीतहरू बजाउनुहुन्थ्यो। त्योभन्दा बढी बुद्धिजीलाई चिनेको चाहिँ मान्छे ठिटो भएर पनि बुढेसकालको गीतले हो। अर्थात् एउटा यस्तो समय थियो जुन समय बुढेसकालै गीतले चाहिँ नेपालका पाखा पखेराहरू, कुना कन्दराहरू घन्किने गर्थे। मलाई अहिले पनि त्यो गीत जब मेरो दिमागमा आउँछ, म त्यतिखेर त्यो दृश्यलाई सम्झिन्छु। कति राम्रो शब्द संयोजन, कति राम्रो दृश्य संयोजन बुद्धिजीले गर्नुभएको थियो। किशोर बयमा अहिले पनि ती दिनका भिडियोहरू हेर्दाखेरि अल्लारे उमेरमा उहाँले बुढेसकालका गीतहरू गाएर नेपालीहरूको मन जित्नु भएको थियो, लोक भाका प्रेमीहरूको मन जित्नु भएको थियो। अब डाँफे नाचेर त कुरै नगरौँ, जसले त्यो समयलाई नै डाँफे नाचेर बनाइदिएको थियो। त्यस्तो लोक गायक धेरै वर्षपछि आज लाउरे लिएर तपाईँहरूको माझमा आउँदै हुनुहुन्छ। उहाँ जस्तै म पनि लाउरे भएँ, उहाँ पनि लाउरे हुनुभयो। कथा उहाँको पनि हो, कथा मेरो पनि हो। अनि कस्तो संयोग परेको छ भने जसले आज यो लाउरेको गीतलाई सार्वजनिक गरेर शब्द भर्नुभएको छ, उहाँ मेरै बन्धु पर्नुहुन्छ। संयोग हरिहर दाहाललाई सम्झिन्छु, उहाँले पनि लाउरेको जिन्दगी बिताइरहनु भएको छ अमेरिकामा। मैले पनि र तपाईँले पनि अनि स्वयं गायक बुद्धिजी पनि क्यानाडामा लाउरेको जीवन बिताइरहनु भएको छ। साँच्चै मैले यो गीतको जब उहाँ भिजुअल गर्दै हुनुहुन्थ्यो त्यतिखेर पनि शब्द सुन्ने र दृश्यहरूको उहाँको कन्सेप्ट बुझ्ने अवसर पाएँ। साह्रै मलाई चाहिँ उत्साह लागेको थियो। यस्ता दृश्यहरूलाई सायद नेपाली लोकलयका गीतहरूमा सम्भवतः पहिलोचोटि नै समेटिँदैछ होला। हामी विश्वका रमाइला दृश्यहरू पनि यहाँ हेर्न सक्छौँ। म बुद्धिजीको सम्पूर्ण सफलताको कामना गर्दछु। हामी एउटा मिडियाकर्मी साथी, उहाँ सङ्गीतकर्मी साथी, अनि आधा पाटो त उहाँले मिडियामा पनि बिताउनु भएको छ। प्रवासमा छौँ तर मातृभूमिमा बस्नेहरूले हामीलाई भन्छन् यिनीहरू त पलायन भएका। कहिलेकाहीँ साह्रै चित्त दुख्छ, हामी पलायन भएका होइनौँ नि। पलायन भइदिएको भए आज देशप्रेमले यति ओतप्रोत भएर देशका भावनाहरू समेटेर बुद्धिजीले यो लाउरेलाई सार्वजनिक गर्नुहुने थिएन होला। म त लाउरेको गाउँमा जन्मेर हुर्केको मान्छे, पूर्वी नेपालमा, उहाँ पश्चिम नेपालमा जन्मिनुभयो, हुर्किनुभयो। हामी प्रवासमा भए पनि हामीले हाम्रो संस्कार रीतिरिवाज कहिल्यै भुलेका छैनौँ। बरु देशलाई अझ बढी माया गरेर बसेका छौँ, देशलाई प्रवासमा पनि चिनाएका छौँ। आज बुद्धिजीले जसरी प्रवासकै भूमिमा यो लाउरेलाई सार्वजनिक गर्दै हुनुहुन्छ, अरूले पनि यसबाट प्रोत्साहन लिन सकुन्, अझ धेरै लाउरेका कथाहरू बाहिर आउन् सङ्गीतका माध्यमबाट, सृजनाका माध्यमबाट। यही नै शुभकामना व्यक्त गर्दछु। तर एउटा कुरा नि बुद्धिजी लगायत बुद्धिजीका सबै शुभेच्छुकहरूलाई मलाई तपाईँले डाँफे नाचेर तपाईँले बुढेसकालमा त्यस्तो राम्रो लोकलयका भाकाहरू टिपेर, जनजीवनका भाकाहरू टिपेर सङ्गीत संयोजन गर्नुभयो, दृश्य संयोजन गर्नुभयो। तर अहिले यो लाउरेमा चाहिँ कथा चाहिँ लाउरेको, तर प्रविधि चाहिँ एकदम उच्च स्तरको प्रविधि प्रयोग गर्नुभएको छ, हाइटेक क्या। हाइटेक प्रविधिले तपाईँलाई गीतमा त सफल बनाउला, तर के तपाईँ प्रवासमा लागे सँगसँगै गाउँ भाका, लोक भाका, कुना कन्दराका भाकाहरू एक्कासी बिर्सेर हाइटेकमा लाग्नुभएको हो? यो चाहिँ तपाईँलाई मेरो जिज्ञासा। मलाई आशा छ तपाईँले यो जिज्ञासाको समाधान गर्नुहुनेछ। र बुद्धिजी तपाईँ मेरो अनन्य मित्र हुनुहुन्छ, हरिहरजी मेरो बन्धु हुनुहुन्छ। तपाईँहरूले जुन मिसन सुरु गर्नुभएको छ, अर्को कुरा बुद्धिजीले त I love global मिसनबाट पनि, यत्रो मुभमेन्टबाट पनि एउटा नेपालको पहिचानका बारेमा विश्वव्यापी अभियान सुरु गर्नुभएको छ, त्यसको पनि सफलताको कामना गर्दछु र यो लाउरेको पनि सफलताको कामना गर्दछु। यहाँहरूको सबै सफलताको कामनासहित मलाई पनि यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।